दर्शक महानुभावहरू नमस्कार। थुप्रै प्राविधिक कमी कमजोरीका बावजुद पनि हामी लाइभ गर्ने तयारीमा छौँ। हामीसँग हाम्रा आजका अतिथि राजनीतिक विश्लेषक प्राध्यापक ड.सुरेन्द्र के सि आइसक्नु भएको छ। प्राविधिक कमजोरीका लागि म क्षमा चाहन्छु। अहिले हामी फेरि जोड्ने कोसिस गरेका छौँ। म यहाँहरूको यो साउन्डको समस्या थियो हामीसँग, र त्यो साउन्डको समस्या एक किसिमले क्लियर भएपछि मात्रै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। दर्शक महानुभावहरू, कृपया साउन्ड कस्तो आइरहेको छ कृपया कमेन्ट राखिदिनुहोस् न। डाक्टर साहेब, हजुरको अलिकति आवाज जाओस् न, मेरो आवाज त अघि पनि आइराखेको छ, हजुरको आवाज चाहिँ पहिला सर्वप्रथम हाम्रो यो विशेष गरी अमेरिका र विश्वभरि हेरेर दर्शक महानुभावहरूलाई हजुरको नयाँ वर्षको शुभकामना जाओस् न, त्यो टेस्ट भोइस पनि हुनेछ र यहाँको शुभकामना पनि जानेछ कृपया।
म अब विश्वभरिका नेपालीहरूमा आफ्नो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब अहिले कोरोनाको पीडा पनि छ, यो पीडाले गर्दा सबै नेपालीहरू विश्वभरिका मानिसहरूलाई आतङ्कित बनाइरहेको एउटा यस्तो स्थिति पनि छ। अब मलाई लाग्छ यो सन्दर्भमा मैले शुभकामना व्यक्त गरेँ भने त्यो सबैको लागि प्रेरक प्रसङ्ग नै बन्ला जस्तो लाग्छ। त्यसकारण म फेरि एकपल्ट सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद ज्ञान सर। र धेरैको कमेन्ट चाहिँ सुनेको भन्ने आएको छ। दर्शक महानुभाव, फेरि पनि म यहाँहरूलाई क्षमा चाहन्छु र यहाँहरूले चाहिँ जुन रेस्पोन्स दिनुभयो त्यसको लागि आभार प्रकट गर्न चाहन्छु। म फेरि मैले अगाडि अलिकति व्यङ्ग्य राखेको थिएँ, त्यो व्यङ्ग्यलाई म दोहोऱ्याउन चाहन्छु। त्यो अहिलेको सायद डिलिट हुन्छ। म यो फेरि कार्यक्रम सुरु गर्न चाहन्छु। प्रिय दर्शकहरूलाई स्वागतम छ। प्रिय दर्शकहरूलाई स्वागतम छ, हार्दिक नमस्कार छ। नेपाली हौँ, प्रशंसा गर्ने भन्दा खुट्टा तान्ने संस्कार छ। भाइरस आतङ्कले संसार हल्लिएको छ। नेपाल आफ्ना जनता के गर्ने दुविधामा रुमल्लिएको छ। कोही बोर्डरमा आएर अन्तिम श्वास फेरिरहेका छन्, कोही लामो यात्रा गर्दै बालबच्चा पछ्यौरीले बेरिरहेका छन्। प्रधानमन्त्री आफ्नै अफिसमा बसी टिभीमा ठुलो ठुलो हेरिरहेका छन्। मन्त्री नै कसरी भ्रष्टाचार गर्ने भन्दै बाटो ढुकिरहेका छन्। मन्त्री नै कसरी भ्रष्टाचार गर्ने भन्दै बाटो ढुकिरहेका छन्। बिचरा खान नपाएकाहरू भने पुलिसको डन्डा खाने डरले घरभित्रै लुकिरहेका छन्। कोरोनाले गोकुल काण्ड सामसुम भयो, ओम्नी समूहले राम्रै कमायो भन्छन्, अँध्यारोमा खै कता सामसुम भयो। नेपाल कता जाँदैछ, के हुँदैछ, आज कोट्याउन मन लागेको छ। विद्वानहरूको दायित्व चाहिँ के रहेछ, कोट्याउन मन लागेको छ। धेरैजसो नेता भ्रष्ट भए, खै को कम को बेसी। अब स्वागत गर्छु फेरि पनि मेरा आदरणीय अतिथि डाक्टर सुरेन्द्र केसी। फेरि स्वागत गर्न चाहन्छु सर।
ल, धन्यवाद।
डाक्टर साहब, म अघि अलिकति प्रश्न कोट्याउँदै थिएँ, त्यसलाई नियन्त्रण गर्न सकिएन। खास गरी डाक्टर सुरेन्द्र केसीले चाहिँ विषयवस्तुमा खरो प्रस्तुत राख्नुहुन्छ सँगसँगै अलिक बढी आलोचनात्मक हुन्छ भन्ने दर्शकहरूको प्रतिक्रियालाई सम्बोधन गर्ने गरी वर्तमान केपी ओली सरकारले गरेका राम्रा कामहरूको बारेमा अलिकति बताइदिनुहोस् न डाक्टर साहब, अनि त्यसपछि हामी अगाडि बढ्छौँ।
अब यो सरकारले गरेको राम्रो काम चाहिँ मैले अघि पनि उल्लेख गरेँ, के भने क्याबिनेटलाई 25बाट बढाएर 48 बनाएन, किनभने यहाँ त 64 सदस्यसम्मको सरकार बनाउने गरेको छ र 50 जनासम्मको चाहिँ सल्लाहकार राख्ने, त्यसमा चाहिँ मासिक 20 करोडसम्मको खर्च हुने भन्ने कुरा आइरहेको छ।
हजुर
अब अहिले केपी ओलीले सल्लाहकारहरूको सङ्ख्या पनि त्यति ठुलो नबनाएको, 18-20 जनामै सीमित राखेको भन्ने छ। त्यसपछि यो सरकार 2 वर्ष चल्यो, यो पनि मलाई नेपालको राजनीतिमा युगान्तकारी कुरा नै भन्ने लागेको छ। नम्बर 3 चाहिँ यो पार्टीको एकता कायम रह्यो, सरकारभित्र पार्टीभित्र सरकारलाई लिएर विभाजनको नौबत हामीले देख्नु परेन।
हजुर
हुन त यो 12 घन्टाभित्र फेरि विभाजनको कुरा हुन्छ कि भन्ने बजारमा व्याप्त छ। कोरोनाकै बिच पनि उनीहरूले यही कुरालाई नै जोड दिएको भन्ने चाहिँ अभिप्राय छ। तर अब सकारात्मक कुरा श्रोताहरूले चाहेको हुनाले तिनवटा सकारात्मक कुरा मैले नेपालको सरकारको बारेमा उल्लेख गरेँ भने त्यो आफै एउटा घटना जस्तो हुन्छ, किनभने मूलत यिनीहरू नकारात्मक एउटा शैलीकै शिकार हुँदै आएको एउटा विद्यमानता छ। किनभने कसैलाई पनि कसैको विषयमा नकारात्मक मात्रै कुरा गरौँ भन्ने त लाग्दा पनि लाग्दैन। फेरि हामी जस्तो एउटा अनुसन्धानमा तथ्याङ्कमा विश्वास गर्ने मान्छेले त तथ्यभन्दा पर गएर बोल्नु उपयुक्त पनि हुँदैन। अब त्यसको सापेक्षतामा मैले भनेको कि यति कुरा चाहिँ मलाई लाग्छ केपी ओलीको हकमा सकारात्मक कुराहरू हुन् जो मैले उल्लेख गरेँ।
सरकारको बारेमा उल्लेख गरे भने त्यो आफै एउटा घटना जस्तो हुन्छ, किनभने मूलत यिनीहरू नकारात्मक एउटा शैलीकै शिकार हुँदै आएको एउटा,
अहिले केपी सरकारले विशेष गरेर कोरोना आतङ्कलाई नियन्त्रण गर्नको लागि, कोरोना आतङ्क नियन्त्रण गर्नको, रोकथाम गर्नको लागि गरेका प्रयासलाई चाहिँ डाक्टर साहबले कसरी हेर्नुभएको छ?
किनभने कसैलाई पनि कसैको विषयमा नकारात्मक मात्रै कुरा गरौँ भन्ने त लाग्दैन। फेरि हामी जस्तो एउटा अनुसन्धानमा तथ्यभन्दा पर गएर बोल्नु उपयुक्त पनि हुँदैन।
अब यो अलिकति विलम्ब भएको भन्ने छ, किनभने विज्ञहरूले सुरुमै जो कनेक्टिभिटी छ, ग्लोबल कनेक्टिभिटी, चाइनातिरबाट आएको जहाजहरू सुरुमै रोकिनुपर्छ भन्ने कुरा डाक्टर सुब्रमण्य विशीले उठाउनु भएको थियो।
अब त्यसको सापेक्षतामा मैले भने कि यति कुरा चाहिँ मलाई लाग्छ केपी ओलीको हकमा सकारात्मक कुराहरू हुन्।
पछिबाट उहाँले अलिकति कडाइका साथ बोलिसकेपछि नेपालमा कोरोना आइसकेको छ, सरकारले चाहिँ जो जनताको स्वास्थ्यमाथि चाहिँ खेलबाड गरिरहेको छ यो उपयुक्त छैन भन्न थालेपछि उसलाई नै थुन्छु कुट्छु पिट्छु भने जस्तो कुरा गरे यिनीहरूले। तर अब पछिल्लो समय के पुष्टि भयो भनेदेखि बेल्जियमबाट आएको, फ्रान्सबाट आएको र चाहिँ मलेसियाबाट आएका जहाजहरू मार्फत आएका व्यक्तिहरूबाट नै यहाँ सङ्क्रमण चाहिँ देखियो भन्ने कुरा भयो र कनेक्टिभिटीलाई बलियो बनाउनु पर्थ्यो भन्ने कुरा आयो।
अब यो अलिकति विलम्ब भएको भन्ने छ, किनभने विज्ञहरूले सुरुमै जो कनेक्टिभिटी छ, ग्लोबल कनेक्टिभिटी, चाइनातिरबाट आएको जहाजहरू सुरुमै रोक्नुपर्छ भन्ने कुरा डाक्टर पछिबाट उहाँले अलिकति कडाइका साथ नेपालमा कोरोना आइसकेको छ, सरकारले चाहिँ जो जनताको स्वास्थ्यमाथि खेलवाड गरिरहेको छ यो गर्नको लागि उसलाई नै थुन्छु पिट्छु भने जस्तो कुरा गरे।
अब यस बिचमा काठमाडौँबाट चान्चुन 10 लाख मान्छेहरू काठमाडौँ बाहिर घर गएको भनिन्छ। 5 लाख मान्छेहरू फेरि खुला सिमानाबाट भारततर्फबाट नेपालतर्फ छिरेको भन्ने छ र तिनीहरू अन्धाधुन्द गाउँ गाउँतिर फैलिएर गएको भन्ने छ।
तर अब पछिल्लो समय के पुष्टि भयो भनेदेखि बेल्जियमबाट आएको,
एकातिर यो छ भने अर्कातिर फेरि यहाँ लक चाहिँ गरियो, डाउन लक चाहिँ गरियो, सँगसँगै खुला सिमानालाई पनि रोकियो। रोकिएपछि कैयौँ मानिसहरू, कैयौँ नेपालीहरू त्यहाँ अलपत्र परे भन्ने।
फ्रान्सबाट आएको र चाहिँ मलेसियाबाट आएका जहाजहरू मार्फत आएका व्यक्तिहरूबाट नै यहाँ सङ्क्रमण चाहिँ देखियो
यसको समष्टि के हो भनेदेखि यसलाई समयमै दूरदर्शितापूर्ण तरिकाले लेखाजोखा गरिएन र कस्तो किसिमले लकडाउन गर्नु उपयुक्त हुन्थ्यो, जसले गर्दा यस प्रकारले नेपालीहरू सिमानामै अड्किनु पर्ने, महाकालीमा हाम फालेर बाहिर नेपालतिर आउने जस्तो उपायमा जानुपर्ने, अनि यता आमा मरेको हुने अनि उता छोरोले चाहिँ रुँदै क्रियापुत्री भएर बसेको देखिनुपर्ने।
बलियो बनाउनु पर्थ्यो। अब यस बिचमा एकातिर यो छ भने अर्कातिर फेरि यहाँ लक चाहिँ गरियो, डाउन लक चाहिँ गरियो, सँगसँगै खुला सिमानालाई पनि रोकिएपछि कैयौँ मानिसहरू, कैयौँ नेपालीहरू त्यहाँ अलपत्र परे।
र यसो किन भयो त भन्दा सरकारले समयमा परिपक्व तरिकाले सोचेन, उसले दूरदर्शिता देखाउन सकेन।
यसको समष्टि के हो यसलाई समयमै दूरदर्शितापूर्ण तरिकाले लेखाजोखा गरिएन र कस्तो किसिमले
लामो समयसम्म पनि पर्यटन मन्त्री मुक्त मुलुक छ, संसारभरिका पर्यटकहरू यहाँ आउनुपर्छ भनेर आह्वान गरिरहेको यस्तो ट्विट पनि देखिन्थ्यो।
जसले गर्दा यस प्रकारले नेपालीहरू सिमानामै अड्किनु पर्ने, महाकालीमा हाम फालेर बाहिर नेपालतिर आउने जस्तो उपायमा जानुपर्ने, अनि यता आमा मरेको हुने, उता छोरोले चाहिँ रुँदै क्रियापूर्ति भएर बसेको देखिन्छ।
यी कुराहरूमा चाहिँ सरकार चुक्यो। त्यसपछि जहाँ ऊ गर्न खोजिराखेको छ लकडाउनको प्रक्रियाबाट र अरू प्रक्रियाबाट कैयौँ विवादहरू त त्यहाँ पनि छन्, कैयौँ आलोचनाहरू त्यहाँभित्र पनि छन्, तर यति मात्रै गर्नु पनि मैले देख्दा अहिले उसको सीमाभित्रको कुरा छ।
यसो किन भयो त भन्दा सरकारले समयमा परिपक्व तरिकाले सोचेन, उसले दूरदर्शिता देखाउन सकेन।
किनभने हामीले साह्रै राम्रो स्वास्थ्य एउटा व्यवस्थापन भएको इटालीलाई पनि देखेका छौँ, स्पेनलाई पनि देखेका छौँ, फ्रान्सलाई पनि देखेका छौँ, युकेलाई पनि देखेका छौँ, युएसलाई त हामीले देखेकै छौँ।
लामो समयसम्म पनि पर्यटन मुक्त मुलुक संसारभरिका पर्यटकहरू यहाँ आउनुपर्छ भनेर आह्वान गरिरहेको यस्तो ट्विट पनि यी कुराहरूमा चाहिँ सरकार त्यसपछि जहाँ ऊ गर्न खोजिराखेको छ लकडाउनको प्रक्रियाबाट र
चाइना बाहेक विश्वका अरू कुनै पनि मुलुकमा चाहिँ यो कोरोना व्यवस्थापन गर्नको लागि ठुलो चुनौती भएको भन्ने कुरा हाम्रो आँखाको अगाडि छ।
कैयौँ विवादहरू त कैयौँ आलोचनाहरू,
अब अमेरिकालाई हामीले सुपरस्टार मानेका हौँ, ऊ समेत आचु आचुको अवस्थामा भइरहँदा अब यस्तो माग्ने देशको त के कुरा गराइयो, जहाँको एउटा औषधि व्यवस्थापन, औषधि उत्पादन, चिकित्सकीय व्यवस्थापन कोही पनि क्षेत्र चाहिँ के भने दुरुस्त र व्यवस्थित छैन।
तर यति मात्रै गर्नु पनि मैले देख्दा अहिले उसको सीमाभित्र, किनभने हामीले साह्रै राम्रो स्वास्थ्य एउटा व्यवस्थापन भएको इटलीलाई पनि देखेका छौँ, स्पेनलाई पनि देखेका छौँ, फ्रान्सलाई पनि देखेका छौँ, युकेलाई पनि देखेका छौँ, युएसलाई त हामीले देखेकै छौँ।
डाक्टरहरू राजनीतिकरण छन्। अझै पनि टेकु अस्पतालको एउटा अलिकति जान्ने डाक्टरलाई त्यहाँबाट लखेटेको भन्ने कुरा छ।
चाइना बाहेक विश्वका अरू कुनै पनि मुलुकमा चाहिँ यो कोरोना व्यवस्थापन गर्नको लागि चुनौती भएको कुरा हाम्रो आँखाको अब अमेरिकालाई हामीले सुपरस्टार मानेका छौँ, समेत आचु आचुको अवस्थामा भइरहँदा अब यस्तो माग्ने देशको त के कुरा गराइ, जहाँको एउटा औषधि व्यवस्थापन, औषधि उत्पादन, चिकित्सकीय व्यवस्थापन कोही पनि क्षेत्र चाहिँ
ठाउँ ठाउँबाट मलाई डाक्टर साहब यिनको बारेमा बोलिदिनु पर्यो भनिरहेका छन् मान्छेहरू। अब उनी म जापानबाट नेपाल र नेपालीको लागि भनेर यहाँ आएको मलाई नै लखेटे भनेर भइरहेको। यस्तो बेलामा थोरै पनि अन्तर्विरोधलाई कसरी व्यवस्थापन गर्न सक्ने त्यो परिपक्वता पनि सरकारसँग नभइरहने, यी सबै कुराहरूको बिचबाट जति सरकारले गरिरहेको छ, मैले देख्दा उसको सीमाभित्र यो ठिकै छ।
डाक्टरहरू राजनीतिकरण छ। टेकु अस्पतालको एउटा अलिकति जान्ने डाक्टरलाई त्यहाँबाट लखेटे, ठाउँ ठाउँबाट मलाई डाक्टर साहब यिनको बारेमा बोलिदिनु पर्यो भनिरहेका छन्।
आलोचनाका जे बुँदाहरू हुन् ती बुँदाहरूलाई उसले व्यवस्थित गर्न सक्दा त्यो थप राम्रो हुन्छ, तर ऊ सीमाभित्र योभन्दा गर्न सक्ने ठाउँमा चाहिँ म देखिरहेको छैन।
अब उनी म जापानबाट नेपाल र नेपालीको लागि भनेर यहाँ आएको, मलाई नै लखेटे।
यो नै अहिलेको यहाँको
यस्तो बेलामा थोरै पनि अन्तर्विरोधलाई कसरी व्यवस्थापन गर्न त्यो परिपक्वता पनि सरकारसँग यी सबै कुराहरूको बिचबाट जति सरकारले गरिरहेको छ, मैले देख्दा उसको सीमाभित्र यो ठिकै छ।
धन्यवाद डाक्टर साहब। त्यहाँ सामान्य म यहाँ कमेन्ट हाम्रो दर्शकहरू हेरिरहेको छु, त्यहाँ भाउजूले फोनमा हेरिरहनु भएको छ भने अलिक टाढाबाट हेर्न लगाइदिनुहोस् न, त्यसको साउन्ड इको आएको छ भन्ने कुरा आएको छ। अलिकति टाढाबाट त्यो साउन्डको इको आएको छ भन्ने कुरा आइरहेको छ दर्शकहरूले, अलिकति टाढा गरेर हेरिदिनु भयो भने राम्रो हुनेछ।
आलोचनाका जे मुद्दाहरू हुन् ती मुद्दाहरूलाई व्यवस्थित गर्न सक्दा
अनि डाक्टर साहब thank you so much. यहाँ अलिकति प्राविधिक समस्याहरू हुँदाहुँदै पनि दर्शकहरूले धैर्यतापूर्वक हेरिरहनु भएको छ, आभारी छु।
तर ऊ सीमाभित्र योभन्दा गर्न सक्ने ठाउँमा
अब म डाक्टर साहबले यहाँ अलिकति कुराहरू आइ नै हालेँ, म अलिकति थप्न चाहन्छु।
यो कोरोना सङ्क्रमणको लागि नेपाल सरकारले जुन चाहिँ स्वास्थ्य सामग्रीहरू किन्यो, खरिद गर्यो अथवा डोनेट पायो, यी आदि कुराहरू थुप्रै कुराहरू छन्।
डाक्टर साहब, थोरै सामान्य म यहाँ कमेन्ट दर्शकहरू हेरेको छु, यहाँ हजुरले फोनमा हेरेर चाहिँ अलिक टाढाबाट अलिकति टाढाबाट इको आएको छ भनेर आइरहेको छ दर्शकहरूका, अलिकति टाढा गएर हेर्नुभयो भने राम्रो हुनेछ।
त्यसमा नेपाल सरकारले अथवा नेपाल सरकारका केही व्यक्तिहरूले, जिम्मेवार व्यक्तिहरूले पनि अलिकति गैर जिम्मेवार काम गरेको कुरा बजारमा आएको छ।
सबैजनाले सुनमा चाहिँ अलिकति प्राविधिक समस्याहरू हुँदाहुँदै पनि दर्शकहरूले
यो बारे डाक्टर साहबले के कति जानकारी छ, त्यसबारे के प्रतिक्रिया छ डाक्टर साहब, अलिकति बताइदिनुहोस्।
आभारी छु। अब म डाक्टर साहब यहाँ अलिकति कुरा आइ नै हालेँ, म अलिकति थप्न चाहन्छु। यो कोरोना सङ्क्रमणको लागि नेपाल सरकारले जुन चाहिँ स्वास्थ्य सामग्रीहरू किन्यो, खरिद गर्यो अथवा डोनेट पायो, यी आदि कुराहरू थुप्रै कुराहरू छन्।
यसमा उनीहरूको अलिकति कार्यशैलीमा रहेको समस्या, उनीहरू चाहिँ अलिकति उनीहरूको अभिव्यक्तिको शैली, प्रस्तुतिको शैली र कार्यप्रणाली र कार्यप्रक्रिया अपारदर्शी हुने यो खालको यिनीहरूसँग शैली छ।
यसमा नेपाल सरकारले अथवा नेपाल सरकारका केही व्यक्तिहरूले।
यिनीहरूका तीन चारवटा मन्त्रीहरूको अहिले कुरा गर्दा, जस्तो सूचना मन्त्रीको कुरा भइहाल्यो, अहिलेको यो स्वास्थ्य मन्त्रीको कुरा भइहाल्यो, मैले बिहानै यो सामान्य प्रशासन मन्त्रीको पनि यसलाई लिएर प्रतिक्रिया सुनिराखेको थिएँ।
हजुर,
यति खराब उनले बोलिराखेका थिए, यति मान्छेलाई उनले चाहिँ अपमानित तरिकाले यी जीहरू, यी बहुत बुद्धिजीवीहरू र यी सरकारका विरोधीहरू यस्तो खालको बोलीले चाहिँ उनले बोलिरहेका थिए। अहिलेको सरकारको समस्या चाहिँ शैलीको समस्या, अभिव्यक्तिको समस्या र अपारदर्शिताको समस्या अहिलेको सरकारको सबभन्दा ठुलो समस्या यो हो। यिनीहरूको शासकीय शैली ठिक छैन, यिनीहरूको सांस्कृतिक र शैक्षिक एउटा जुन धरातल छ त्यसले गर्दा यिनीहरू यस्ता भएका हुन् भनेर मैले बारम्बार भन्दै आएको छु। जहाँसम्म अहिलेको प्रकरणको कुरा छ, यो ओम्नी भन्ने, जसरी यति समूह भन्ने यिनीहरूको एउटा समूह थियो, अहिले यसपछि एउटा ओम्नी भन्ने समूह आइरहेको छ। अर्को एकजना खस्किर कि कस्किर भन्ने एकजना प्राविधिक सल्लाहकारको पनि कुरा आइरहेको छ।
हो हो
तिनले ह्याक नै गरेर चाहिँ सञ्चार मिडियालाई चाहिँ अनधिकृत तरिकाले चाहिँ दुरुत्साहन गरेको भन्ने कुरा पनि आइरहेको छ। र यी जम्मै कुरालाई प्रधानमन्त्रीले आँखा चिम्लेर चाहिँ काँध हालिरहेको स्थिति छ। अब अहिले टेको अस्पतालका डाक्टर पुनको चाहिँ मन्त्रालय सरुवा गरेको भन्ने कुराले पछिल्लो विवाद निर्माण गरिरहेको स्थिति भयो। सँगसँगै ओम्नी समूहसँग जो यिनीहरूले ठेक्का गरेका थिए त्यो ठेक्कालाई चाहिँ रद्द गरियो र यो काम सेनातिर पठाइयो भन्ने। सेनातिर काम त पठाइयो, तर आफ्नै इसाराका व्यापारिक समूहहरूलाई प्रयोग गरेर सेनाको काँधमा बन्दुक राखेर हान्ने काम यहाँ भित्रभित्रै हुँदैछ भन्ने कुरा फेरि विवादमा आइरहेको छ। त यी कुराहरू किन आएको, यी कुरा आउनुको पछाडिको कारण र रहस्य के हो, त्यसले गर्दा यो प्रकरण अगाडि आएको छ।
त्यही आफूले गरे, बिगारेँ। तिनीहरू
अब एकातिर हामीले चाहिँ बिरामीहरूको कोरोनाको विरुद्धमा एकगट भएर लड्नु पर्ने, अब सुताहा खालको प्रमुख प्रतिपक्ष भएको हुनाले ऊ पनि जिउँदैछ कि मरेको छ नेपाली जनतालाई थाहा छैन।
आफै गरेर बिगारेको थियो, अहिले म यहाँबाट गरिदिइरहेको छु। आइरहेछ।
हामीहरूले समष्टिमा सरकारलाई साथ दिनुपर्छ।
मेरो ल्यापटपबाट स्ट्रिमै भइरहेको छु।
अहिले उसले चाहिँ जुन एउटा डाउनलकको कुरा गरिछ, लकडाउनको कुरा गरिराखेको छ, यो लकडाउनमा हामी सबै एकगट भएर सरकारलाई साथ दिनुपर्छ भन्नेमा हामी सरकारसँगै छौँ।
उसले आफै गर्ने भने जान्दैन। भएन, उनको कम्प्युटर क्यापेसिटी पुगेन।
तर ऊ अहिले पनि फेरि यो ठेक्कापट्टाकै कुरामा के भयो के भएन, गुणस्तर सामग्री भयो कि भएन, चाइनामा जहाज पठाउने कि नपठाउने के भयो, यस्तो कुरामा मात्रै ऊ रुमल्लिएको देखिन्छ।
होइन होइन, एकछिन हेर्नु नि कुराहरूलाई।
अब यो कुरामा उसले पारदर्शिता अपनाउन सक्दाखेरि मात्रै मलाई लाग्छ यी विवादहरू मत्थर भएर जान्छन्, होइन भने यी विवादहरू रहि नै रहन्छन्। अब स्वयं पूर्व प्रधानमन्त्री झलनाथ खनाल जस्तो व्यक्ति यदि यो इक्विपमेन्ट खरिद खालको कुरा पनि हामी, अब यो त अलि चर्कै भयो, अब केही न केही त्यहाँभित्र भएको हुन सक्ने कुरा हो।
हो
त के भएको छ, कसो भएको छ? किनभने अख्तियार सक्तियार भन्ने पनि यिनीहरूका के भयो भने पार्टीका कार्यकर्ता, पार्टीका स्वास्थ्य छोराछोरीहरूलाई जागिर खुवाउने अखडाको रूपमा बदनाम रहेर आएका छन्। यिनीहरूको अदालतको पनि अहिलेको इमेज चाहिँ यही नै छ। सँगसँगै अदालतले चाहिँ जो एउटा अप्ठ्यारोमा परेका अहिले एक ठाउँबाट अर्को ठाउँमा गइरहेका नेपालीहरू, मजदुरहरू, तिनीहरूलाई व्यवस्थित तरिकाले घर पठाउने र खानपानको व्यवस्था गर्ने इत्यादि कुराहरू अदालतले नै चाहिँ आदेश दिइसकेको स्थिति छ। त्यसलाई पनि फेरि सरकारले अवज्ञा नै गरिरहेको स्थिति छ। यसले दण्डहीनतालाई प्रोत्साहन दिएको, विधिको शासनलाई कमजोर बनाउनतर्फ यिनीहरूको व्यवहारले परिस्थिति उत्पन्न भएको, समष्टिमा विषयहरू विवादित बन्दै गएका। मैले चाहिँ यसमा के निष्कर्ष निकालेको भने विश्वासको सङ्कट नै अहिलेको सबभन्दा ठुलो समस्याको जड हो। कुनै पनि सरकार अभ्रष्ट हुन्छ र कुनै पनि मन्त्री योग्य हुन्छ र ऊ अभ्रष्ट हुन्छ भन्ने कुरा नेपालले मान्दैन।
हो हो
प्रधानमन्त्री केपी ओलीको स्वास्थ्य ठिक छ र उनी देश हाँक्न सक्छन् भन्ने कुरा कुनै पनि नेपालीले मान्छ भनेर मलाई लाग्दैन। तर उहाँले यसमा जबरजस्ती नै गरिरहनु भएको छ। त्यसकारण मैले प्रजातन्त्रलाई डिफाइन गरेर के भन्ने गरेको छु नेपालमा भनेदेखि प्रजातन्त्रका मूलभूत तत्त्व भनेका चाहिँ तिनवटा हुन्छ, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी।
हजुर
दुर्भाग्यले यो तिनटै कुरा नेपालमा कहिले पनि भएन। जस्तो अहिलेकै स्वास्थ्य मन्त्रीको कुरा गर्दाखेरि अब उनले चाहिँ पिपिई भनेको के रहेछ भन्ने कुरा नै सुनेको रहेनछ। तत्काल प्रधानमन्त्रीले तिमी यस्तो गैर जिम्मेवारी किन बोलेको, तिमी त्यो मन्त्रालयमा ठिक छैनौ, म चाहिँ त्यहाँबाट उपयुक्त पात्र ल्याएर राख्छु भन्नुपर्नेमा यो चाहिँ स्वास्थ्य मन्त्रीलाई चाहिँ चरित्र हत्या गर्ने दुस्साहस हो भन्ने कुरो सिद्धियो। अब यो न्यायालयले अथवा अख्तियारले अथवा आम नागरिकले गर्नुपर्ने निरूपणको विषय थियो, प्रधानमन्त्रीले आफै गर्नु। मैले एउटा सुझाव के दिएँ भने अहिलेको अवस्था डाक्टर सुन्दरमणि दीक्षितलाई उप स्वास्थ्य मन्त्री बनाएर नेपालका राम्रा राम्रा आम जनताले पनि विश्वास गरेका पत्याएका डाक्टरहरू केदार नरसिंह केसी, सरोज धिताल, डाक्टर भरत प्रधान र डाक्टर जगदीशलाल वैद्य, डाक्टर सन्दुक रुइत, डाक्टर बसन्त पन्त जस्ता धेरै नै चाहिँ एसियामै नाम कमाएका अब्बल दर्जाका डाक्टरहरू छन् नेपालमा। ती डाक्टरहरूको एउटा टिम बनाएर कोरोनासँग लड्ने व्यवस्थापन गर न भन्ने खालको नागरिकहरूको तर्फबाट मैले एउटा सुझाव पनि राखेँ।
हजुर
अब दुर्भाग्य उनीहरू हाम्रो सुझाव मान्नेपट्टि छैनन्, जबरजस्ती गर्नेपट्टि नै छन्। अझ यिनै हात्ती हवाहरूमध्ये केहीलाई स्वास्थ्य मन्त्री बनाएर फेरि नेपाली जनताको टाउकामा गिर खेल्नेपट्टि यिनीहरू सोच्दैछन् अरे भन्ने हजार हल्ला अहिले नेपालको राजनीतिक बजारमा छ। अब यिनीहरूले के के गर्दै जान्छन् त्यो हेर्दै जानुपर्छ। बिहान हृदय त्रिपाठीको बोली सुन्दाखेरि त म एकदमै निराश भएँ, किनभने हामीलाई गोकुल बास्कोटा नै भारी, हामीलाई भानुभक्त ढकाल नै भारी, अरू युवा मन्त्रीहरू नै भारी भइरहेको बेलामा हृदय त्रिपाठीको भारी पनि बोकाउन पुगे। बिहान मैले यति म निराश मैले महसुस गरेँ, यति अपमानित र प्रताडित शब्द तिनले बोले, म ठक्क परेँ। यो शैली यिनीहरूले चाहिँ व्यवस्थापन नगर्ने हो भने मलाई लाग्छ कोरोनाको बिचमा जे किसिमको चुनौती नेपालको सरकारले, केपी ओलीको सरकारले बेहोरिरहेको छ त्यो उनीहरूको लागि पनि भोलि गएर घातक हुन्छ, त्यो राम्रो हुँदैन। अब विज्ञ किम विज्ञम भन्ने
डाक्टर साहब, म हजुरलाई म अलिकति रोक्दै एउटा प्रश्न गर्न मन लाग्यो। खालि मैले यसलाई प्रश्नलाई अलिकति विषयवस्तुलाई अलिकति टु वे बनाउनु भन्नका लागि पनि हो। म डाक्टर साहबले अहिले कुरा राखिरहँदाखेरि थुप्रै स्वास्थ्य मन्त्रीका कुराहरू आए अथवा मन्त्रीमण्डलका टिमका मान्छेहरूले गर्दै गरेका अलिकति गैर जिम्मेवारी विषयहरूलाई पनि डाक्टर साहब उठाउनुभयो र यहाँले चाहिँ यसो गर्दा हुन्छ भनेर दिएका सुझावहरूलाई पनि उठाउनुभयो। खास गरी म यो जुन घोटाला काण्डहरू चलिरहेको छ त्यो विषयमा उहाँहरूले त अहिले पनि डिफेन्स गरिरहनु भएको छ। हामी पब्लिकबाट हेर्ने मान्छे अथवा एउटा अभियन्ताहरूले चाहिँ यो अलिकति फटाइ भयो है, अब यसमा चाहिँ ध्यान दियो है, सजग रह है भन्ने कुरा यहाँहरूले उठाइरहनु भएको छ। उहाँहरूको पाटोबाट हेर्दाखेरि बा हामीले पो अलिक खराब ढङ्गले पो हेरिरहेका छौँ कि राम्रोसँग हामीले नबुझेर पो बोलिरहेका छौँ कि डाक्टर साहब, त्यो पाटोबाट हेर्नु भएको छ डाक्टर साहबले?
किन हेरेको छैन? उहाँहरूले आफै के भनेको छ भनेदेखि यसमा हामीले बाध्यात्मक अवस्थाले यो सामग्री खरिद गरेको एउटा कुरा। त्यसपछि उहाँहरूले के भन्नुभएको छ भने यो महँगो भयो होला, उहाँहरूले इन्डोर्स गर्नुभएको छ, स्वास्थ्य विभागका एमडीले नै यो कुरा इन्डोर्स गर्नुभएको छ। म सुन्दैछु उहाँलाई पनि अहिले चाहिँ त्यहाँबाट चाहिँ अन्यत्र सरुवा गर्नेपट्टि सरकार छ अरे म भन्ने सुन्दैछु। र उहाँहरूले नै के भन्नुभएको छ भने यो महँगो भयो होला तर बाध्यात्मक अवस्थाले हामीले यो खरिद गरेको भनेर उहाँहरूले यो महँगो भएको कुरालाई स्वीकार गर्नुभएको छ। जुन पिपिए भन्ने सामग्री, पिपिई भन्ने सामग्री यहाँ चाहिएको भनेको छ, त्यसको बजार मूल्य 3000 भन्ने छ, यिनीहरूले त्यसको मूल्य 15,000 हालेको भन्ने छ र प्रति पिपिई 12,000को घोटालाको कुरा छ। यो आइराखेको छ र अन्त्यमा उहाँहरूले चाहिँ ओम्नी समूहसँग भएको जुन ठेक्का हो त्यो रद्द गर्नु। अब ल मलाई भन्नुहोस् कतिवटा प्रमाण चाहियो यसमा? यो हामीले भनेको कुरा होइन, उहाँहरूले नै भन्नुभएको कुरा हो यो। त्यसपछि उहाँहरूले डाक्टर पुनलाई त्यहाँबाट बेदखल गर्ने भन्नु, किन बेदखल गर्न लागेको? मलाई त मन्त्रालयमा झगडामा झिकाइसक्यो भन्ने छ, स्पष्टीकरण सोधिएको छ र जागिरबाट चट गराउने भन्ने भएको छ। के गरेको हो त पुनले? त्यसपछि जो स्वास्थ्य विभागका डाइरेक्टरको कुरा आएको छ उनलाई पनि त्यहाँबाट दाहिने देब्रे गर्ने भन्ने कुरा आइरहेको छ भन्ने छ। किन त्यो दाहिने देब्रे गर्नुपर्ने हो त उहाँलाई? र यी 5-6वटा जो चाहिँ
डाक्टर साहब, म यहाँ एकचोटि हजुरको पनि अब एउटा बेसिक स्कुलिङ भनेको कम्युनिस्टबाटै स्कुलिङ भएको भन्ने मैले सामान्यतया सुनेको छु, बुझेको छु। अनि हिजो अस्ति भर्खरै पनि मैले केपी ओलीलाई नै भोट हालेको भनेर हजुरले सार्वजनिकमा थुप्रै पटक भन्नुभएको छ। अनि उनीहरूकै विषयमा नै अध्ययन गरेर विद्यावारिधि पनि गर्नुभयो। यी आदि गर्दा कम्युनिजमको बारेमा त राम्रो अध्ययन गरिसक्नु भएको छ। खास यो प्रवृत्तिगत रूपमा अब अर्को प्रतिपक्षीको बारेमा अलिकति फेरि कुरा गरौँला। कम्युनिजम अथवा कम्युनिस्ट जुन अहिले नेतृत्वमा आउने एउटा नेतृत्वपन्थी छ, यसमा जुन किसिमको एउटा यो नैतिक स्खलन अथवा यो चारित्रिक रूपमा चाहिँ उहाँहरू अलिकति अस्पष्ट हुनुहुन्छ। यसको खास के के कारणले प्रभाव पार्यो जस्तो लाग्छ डाक्टर साहब यहाँलाई? यो यहाँको अध्ययनले अनि यो एउटा अहिलेसम्मको अनुभवले के बताउँछ, उहाँहरूमा त्यो स्खलन आउनुको पछाडिको कारण चाहिँ खास के जस्तो लाग्छ डाक्टर साहब?
अब मेरो जो पिएचडीको कन्क्लुजन थियो त्यसले चाहिँ यिनीहरू बेसिक कम्युनिस्टहरू होइनन्, पढे लेखेका टाठा बाठा वाममार्गी तत्त्वहरू मात्रै हुन् जसले यो सबै राजनीति चाहिँ स्वार्थ र पदको लागि गरेको हो भन्ने मेरो चाहिँ पिएचडीको कन्क्लुजन। अब त्यसो भन्ने बित्तिकै कम्युनिस्टको रूपमा यिनीहरूले यो बदमासी गरेको त हामी भन्नै नसक्ने भयो, किन यिनीहरू कम्युनिस्टै होइनन् भनेपछि त त्यसो। अब कोरोनाको केसमा कम्युनिस्टकै कुरा गर्ने भने जुन क्लासिकल कम्युनिजम छ, चाइनाको कम्युनिजम भनौँ, नर्थ कोरियाको कम्युनिजम भनौँ, भियतनामको भनौँ, लाओसको भनौँ, क्युबाको भनौँ, त्यहाँ कोरोनाबाट पीडित हुनेहरूको सङ्ख्या या त छैन, होइन भने नगण्य छ। चाइना जस्तो विश्वको सबभन्दा ठुलो मुलुकले जति चाँडो कोरोनालाई त्यहाँ व्यवस्थित गरेर जति सानो सङ्ख्यामा त्यहाँ मानिसहरू आहत भए, यदि तपाईँ यसलाई सिद्धान्तमा लगेर हेर्नुहुन्छ भने यसको ठुलो अर्थ हुन्छ। अब यो सैद्धान्तिक पक्ष के हो कसो होमा त फेरि हामी डिबेट गरौँला, तर तपाईँ कम्युनिस्टकै कुरा गर्नुहुन्छ विदिन the code भने चाहिँ, किनभने लियोई रोजले कम्युनिजममा स्टडी गर्दा कम्युनिस्ट नहुने, सुरेन्द्र केसीले कम्युनिजममा स्टडी गर्दा कम्युनिस्ट हुने हो भने मैले के भन्नु छैन। मैले त एउटा अध्ययन गरेको हुँ, म त एउटा विज्ञताको लागि मैले मार्क्सवादलाई एउटा दृष्टिकोण बनाएर नेपालको कम्युनिजमलाई अध्ययन मात्रै गरेको। म के हुँ, कसो हुँ, कहाँ हुँ, फेरि अर्कै अवसरमा कुराकानी गर्नुभएको। तर मैले चाहिँ किन यिनीहरूमा जहाँ यस्तो आयो जहाँसम्म तपाईँले भन्नुभएको छ, जस्तो एउटा कुरा मैले के यतिन्जेलमा इङ्गित गर्न खोजेँ भने यिनीहरू बेसिक कम्युनिस्ट होइनन्, एउटा कुरा यो हो। त्यसपछि यिनीहरूले वरीयतालाई पटक्कै माने, त्यहाँभित्र पनि वरीय नेताहरू छन् नि, महिलाकै कुरा गर्दा अष्टलक्ष्मी शाक्य छन्, पुरुषकै कुरा गर्दा युवराज गेवाली छन्, अमृत बोरा छन्, एक से एक नेताहरू त्यहाँभित्र छन्। युवाहरूकै कुरा गर्दा जनार्दन शर्मा छन्, जसले नेपाललाई लोड सेडिङ मुक्त पार्ने एउटा नीति दिएर गएर कुलमानले त्यसलाई सार्थक र भन्नु पर्यो सम्भव बनाए। त यस्ता मानिसहरू त एक से एक छन् त त्यहाँभित्र। ती मानिसहरूलाई मौका नदिएर आजभोलि जो दुधे बालकहरूलाई एकपछि अर्को क्याबिनेट डिपिएमसम्म लैजाने, उस्तै पऱ्यो भने मन्त्री नै बनाउने, राष्ट्रपति त बनाउने नै बनाउने जुन धृष्टता गरे, त्यसपछि अवसानको यो चरम रूप हामीले देख्न परेको हो। नम्बर 2 मा यो कुरा छ। नम्बर थर्डमा राइट म्यान राइट प्लेस छ। जस्तो अब त्यहाँभित्र पनि पढे लेखेका राम्रा विज्ञता भएका मानिसहरू नभएका त होइनन्, ती मानिसहरूलाई त्यहाँ मौका दिइँदैन। गुटबन्दीको कुरा आउने बित्तिकै जो चारजना नेताहरू छन्, झलनाथ छन्, माधव कुमार नेपाल छन्, प्रचण्ड छन्, अर्का छन्, ल तपाईँहरूको तर्फबाट को को भन्ने कुरा आउँछ, यो यो व्यक्ति पार्टीले भन्ने कुरा त्यहाँ आउँछ, मेरो तर्फबाट यो भनेपछि कुरा छ, त्यो ठिक छ कि गलत छ, विज्ञता प्राप्त छ कि विज्ञता प्राप्त छैन, मतलब भयो। त यी जो चार पाँचवटा कारणहरू छन् जसले गर्दा नेपालको हँसिया हतौडा बदनाम भएको र यी मानिसहरू स्खलनमा आएका विदिन the code है, अब स्खलनमा आएका हुन् कि होइनन् त्यसमा फेरि हामी डिबेट गर्न सक्छौँ। तपाईँले प्रश्न गरिहाल्नु हो कि स्खलनमा किन आएका हुन्, मैले देख्दा यी मूलभूत कारणहरू
अब नि डाक्टर साहब अनि यसो यो अब म हजुरलाई एउटा प्रश्न यहाँ थप्न मन लाग्यो। यहाँ दुईटा कुरा, एउटा वरियातको क्रममा सिनियरिटीको आधारमा जाने कुरा आयो भने सिनियरिटीको आधारमा जाने भने त अझै जुनियरहरूले चान्स नपाउने, युवाहरूले चान्स नपाउने देखियो। अनि चान्स पाएका जुनियर जुन अहिलेका युवा नेताहरू जानुभयो, नामै लिएर भन्नुपर्दा योगेश भट्टराई, भानुभक्त ढकाल पनि चाहिँ युवा पिँढीकै पर्नुहुन्छ। त्यसै गरी अब घनश्याम भूषाल उहाँहरू पनि अहिले हुनुहुन्छ, सरकारमै जानुभएको छ, मन्त्री नै बन्नु भएको छ। उहाँहरू भन्दा अब फेरि अर्को एक्सपेक्ट गर्ने अर्को पङ्क्ति हामीले खोज्ने कि अब त्यस पछाडि अब हाम्रो आशाको दियो नै सकिएको भन्ने लाग्छ यहाँलाई? अब उहाँहरू पनि एउटा आशाको दियोमा परेको मान्छेहरू त हो, उहाँहरूबाट पनि त्यत्रो चमत्कार खासै देखिएन, अथवा हामीले चमत्कार गरिएका विषयहरू बाहिर आउँदैन, यो पनि अर्को पाटो छ। फेरि हामी खालि अब अहिलेको मिडिया नै विशुद्ध सरकार विरुद्धमा लागेको छ भन्ने छ। अब अलि जुन अहिले चाहिँ मिडियामा बोल्ने डाक्टर साहेबहरू जस्तो एउटा अभियन्ताहरू हुन्छ, उहाँहरू प्राय सबैजना डाक्टरको के अरे सरकारको विरुद्धमा छन् भन्ने चाहिँ एक किसिमको चर्चा परिचर्चा गरिन्छ। कि राम्रा कुराहरू आइरहेका छैनन् कि अब हामीले आशा गर्ने ठाउँ नै बाँकी नरहेको हो? डाक्टर साहब के छ यहाँनिर?
होइन। अब यो जुन अहिलेको कार्यशैलीको कारणले गर्दाखेरि मानिसमा जुन किसिमको फ्रस्ट्रेसन भयो, जस्तो अहिले भनौँ न आम मान्छेले गोकुल बाँसकोटामाथि प्रश्न उठाए, तर उच्च प्राथमिकता केपी ओलीको गोकुल बाँसकोटालाई नै थियो।
त्यसपछि स्वास्थ्य मन्त्रीको बारेमा प्रश्न उठाइराखेका छन्। उच्च प्राथमिकता फेरि तीभित्र नै छ। मैले वरीयताको कुरा गर्दाखेरि 101 पार्टीभित्रका चाहिँ जस्तो सञ्चारकै कुरा गर्दा, अब कूटनीतिकै कुरा गर्दा 101 मान्छे छैनन् त त्यहाँ। उनीहरूले दुधे बालकलाई नै त्यहाँ किन छनौट गर्छ? किन दुधे बालकलाई उनीहरू छनौट गर्छन् भने अराउन सजिलो हुने भयो। सबै प्रधानमन्त्रीहरूका मैले सल्लाहकार देखेको छु, सबैका कहीँ पनि उनीहरूले विज्ञतालाई चाहिँ प्रवाह गरेका छैनन्। फलस्वरूप उनीहरूले जतिचोटि बोल्यो उतिचोटि विवाद आयो। त यो जुन एउटा वरीयता भन्ने पनि एउटा विषय हो। जस्तो हो तपाईँले जुन युवाहरूको नाम लिइरहनु भएको छ, ती सबै युवाहरू मेरा पनि मित्र नै हुन्, मेरो उच्च सम्मान उनीहरूप्रति पनि छ। तर मेरो भनाइ के भने उनीहरूलाई क्रमशः सहायक मन्त्री दिनुपर्छ, 6 महिना 1 वर्ष काम गराउनुपर्छ, त्यसपछि राज्य मन्त्रीमा उकाल्नुपर्छ, त्यसपछि मात्रै फुल मिनिस्टर बनाउनुपर्छ। यहाँ यिनीहरूले के गरे भने जस्तो अब गगन थापाकै कुरा गर्दाखेरि पनि त्यही बेला उनीहरूले समानुपातिकमा लगे। गगन थापालाई समानुपातिकमा लान के बितेको थियो? उनलाई त प्रत्यक्षमा लगेर सहायक मन्त्री बनाएर, राज्य मन्त्री बनाएर, मन्त्री बनाएर भविष्यको गगन थापा भनेको त हाम्रो भविष्यको एउटा आशा, तपाईँले जुन भविष्यको आशाको कुरा गर्नुभएको छ, घनश्याम भनेको त हाम्रो एउटा भविष्यको आशा हो। अहिले हेर्नु सबैभन्दा बढी आलोचना घनश्याममाथि छ। किन आलोचना छ त घनश्याम? अब घनश्याम नै नहुने भने हाम्रो भोलिको भविष्य के हुने? योगेश भट्टराईको कुरा पनि त्यही छ, अरूको कुरा त त्यो हुँदै भयो। त यस्तो किन भएको भन्दा प्रधानमन्त्रीले चाहिँ अघि मैले भने जस्तो वरीयता अनुसार राखेर ठुलो पोलिट ब्युरो मेम्बरलाई चाहिँ फुल मिनिस्टर बनाएर उसको मातहत 3टा मन्त्रीहरू राखेर बरु मतलब सहायक मन्त्री, राज्य मन्त्री यस्तो राखेर र प्रधानमन्त्रीले भन्नु पर्थ्यो राम्रोसँग काम गर्नु बाबु, तिमीहरूले राम्रोसँग काम गरेनौ भनेदेखि त्यो मलाई चाहिँ दुःखको विषय मात्रै हुँदैन कि त्यसलाई लिएर मैले अन्यथा सोच्नुपर्ने अवस्था पनि हुन्छ, तर तिमीहरूले राम्रोसँग काम गर्नुपर्छ भन्दै जवाबदेहितामा राखेर सिक्दै सिकाउँदै अनि भविष्य जुन तपाईँले भविष्यको आशाको केन्द्र भन्नुभएको छ त्यतातिर उनीहरूलाई लगिदिएको भएदेखि आजको स्थिति आउने थिएन नि त। त मैले भनेको चाहिँ त्यहाँ हो त्यो तरिका। जस्तो राजदूत बनाउने कुरा पनि यही छ। तपाईँले विश्वभरिका नेपालका अहिले राजदूतहरू हेर्नु भने राइजिङ नेपालमा एउटा नेपालको फरेन पोलिसी सम्बन्धी आर्टिकल लेखेको एउटा मान्छे तपाईँले देख्नु भएको छ, त्यो को ल मलाई भन्नु। विगत समयमा हेर्नुहोस् कुनै पनि राजदूत, हजुर ल तपाईँ भन्नुहोस् कुन चाहिँ राजदूतले राइजिङ नेपालमा एउटा लेख लेखेको छ मलाई ल भन्नु, तपाईँ अहिले नै भनिदिनु, कण्ठ भनिदिनु, कुन चाहिँले लेखेको छ ल मलाई भन्नु।
त्यो खासमा त्यस्तो खासमा देखिएन।
निलामरले लेखेको छ, अमेरिकाको अर्जुन कार्कीले लेखेको छ, मलेसियाकोले लेखेको छ, चाइनाका कहाँ कहाँ लेखेको छ ल मलाई भन्नु।
मलाई सबै अध्ययन भएन डाक्टर साहब। म डाक्टर साहबलाई यसलाई अर्को के लान्छु भने नि, के अरे डाक्टर साहबले म जस्ता र एउटा ठुलो मिडियादेखि सानो मिडियासम्म थुप्रै हजारौँ अन्तर्वार्ता दिइसक्नुभयो, आफ्ना आइडियाहरू सेयर गरिसक्नुभयो, थुप्रै पटक राष्ट्र समस्यामा परेको बेलामा अथवा राष्ट्र राम्रो अवस्थामा पुगेको बेलामै डाक्टर साहबले आवश्यकता अनुसार आफ्ना विचार राखिरहनु भएको छ। त्यो विचार सम्बन्धित क्षेत्रसम्म राम्रोसँग सुने ढङ्गले पुगेन। अब अझै अब यस्ता अन्तर्वार्ता भविष्यमा हजुरका अझ हजारौँ आउलान्, तर त्यो बोलेर त्यसको कारणले सर्वसाधारण मान्छेमा एक खालको प्रभाव त पर्ला, तर पर्नुपर्ने ठाउँमा प्रभाव परेन भने त्यो बोलीको खास जति मूल्य हुनुपर्थ्यो त्यति, जति त्यसले प्रभाव पार्नु पर्थ्यो त्यति नपर्ने हुनाले यतातिर चाहिँ यसको चाहिँ कसरी माहौल बनाउन सकिन्छ, कसरी सरकारसँग एकबद्ध भएर काम गर्न सकिन्छ, अथवा उनीहरूलाई यहाँहरू जस्ता बौद्धिक मान्छेहरूका आवाज पुर्याउनको लागि च्यानल कसरी बनाउन सकिन्छ, त्यतातिर सोच्नु भएको छ डाक्टर साहब? कसरी त्यसलाई गर्नु? अब बोलेर भनाइ नै मात्रै जस्तो देखियो, किन हजुरले यस्ता अन्तर्वार्ता यस्ता विषयमा आफ्ना विचारहरू त थुप्रैपल्ट राखिसकेका छ, सल्लाह सुझावहरू थुप्रैपल्ट दिइराखेको छ, तर त्यसलाई एक्सेप्ट गर्नुको साटो बरु आरोप खाइएको छ। अब यसलाई अब यो तरिका अलिक भएन छ, अब यसलाई अलिकति यो राई तरिकाले यिनीहरूको कानसम्म पुग्ने गरी अब तरिका चेन्ज गर्नुपर्छ भन्ने डाक्टर साहब लाग्दैन, त्यतातिर सोच्नु भएको छैन?
तपाईँले नेपालको इतिहास, नेपालको समाज बुझे जस्तो मलाई लागेन। यो त यस्तो देश हो जहाँ कम्युनिस्ट पार्टीका संस्थापक महासचिवलाई गद्दार भनियो, यो त्यस्तो देश हो। काङ्ग्रेस पार्टी खोल्ने बीपी कोइरालालाई भारतीय दलाल भनियो। तपाईँ देखिरहनु भएको छ दलाल कस्तो हुँदो रहेछ भनेर। त्यस्तो जाबो देशमा तपाईँ यस्तो कुरा गर्ने, कसरी यस्तो कुरा गर्नु, मलाई छक्क लाग्यो। मैले अहिलेको पिँढीको लागि बोलेकै छैन मैले यस्तो भन्ने भए। मैले त 25 वर्ष 100 वर्षपछिको नेपालीलाई हेरेर बोलेको, मैले आजको लागि बोलेकै होइन। आजको लागि बोल्ने वक्ताहरूले त अहिले केही पाउनको लागि बोलिराखेका हुन्।
केपी ओलीलाई एकचोटि प्रशंसा गर्यो, शेरबहादुरलाई एकचोटि प्रशंसा गर्यो, अमेरिकाको राजदूत भयो, गइहाल्यो, तपाईँहरूमाथि शासन गर्न आइपुग्यो। यी वक्ताहरू बजारभरि छन्, म यी वक्तामध्ये एक हुँ। मैले अहिलेको मान्छेबाट केही आशा गरेको पनि छैन, अहिलेको नेतृत्वबाट मैले प्रभाव बनाएर केही पाउला भन्ने मेरो मिसन पनि होइन। मैले यही बिचमा नि प्रधानमन्त्रीलाई दुई तिनवटा कुराले दुई तिनचोटि भेटेँ, यिनै प्रधानमन्त्रीलाई पनि भेटेँ, जहाँसम्म साथ दिने कुरा छ। नाकाबन्दीको बेला केपी ओली भारतको नाकाबन्दीको विरुद्ध लड्दाखेरि सबैभन्दा बढी केपी ओलीको पक्षमा वकालत गरेर बोल्ने नाम सुरेन्द्र केसी, सबैभन्दा बढी। तर मैले राजाले भारतीय नाकाबन्दी विरुद्ध बोल्दाखेरि 2045 सालमा पनि त्यो ठिक हो मैले भनेको थिएँ। अनि मलाई दरबारिया भन्थे, पछि आएर मलाई एमाले भन्थे, अब अहिले मलाई काङ्ग्रेस भन्छ। अब यस्तासँग म मुखमुखै लाग्न साध्य होला र? लागौँ म यिनको मुखमुखै, म यिनको लागि बोलेकै छैन। म त 100 वर्षपछि मान्छेले पल्टाउँछु। त्यो बेला सुरेन्द्र केसी कहाँ थियो? जस्तो अहिले सबै पुष्पलाल पुष्पलाल भन्छन् नि त, यिनीहरूलाई लाज लाग्दैन नि पुष्पलाल भन्न।
हजुर
पछि पुष्पलालकै श्रीमतीले पुष्पलालकै नाममा चाहिँ के भने डिपिएमसम्मको पद खाइन् र अहिले पुष्पलालका छोरा सबभन्दा धनी छन् अरे भन्ने त यस्ता मान्छेको मैले कुरा गर्दै हिँड्नु त अब अहिले आएर मैले यहाँ बोलेकै होइन।
डाक्टर साहब, अब यहाँनिर नि मैले हजुरलाई फेरि एकचोटि रोकेँ। अब आवश्यकता अनुसार बोल्दै आइयो, आफूलाई लागेको ठिक जे छ त्यो भन्दै आइयो, के अरे नाकाबन्दीको विरुद्धमा बोलियो, त्यतिखेर एमाले भइयो, अर्का विभिन्न त्यो जुन जुन खालका कालखण्ड आउँदै कालखण्ड अनुसार आफूलाई ठिक लागेको कुरा बोल्दै आइयो र त्यही अनुसारको ट्याग पनि भिरिँदै आइयो। अब खास अब एउटा स्वच्छ विश्लेषक मात्रै भएर अथवा एउटा विचार प्रवर्तक मात्रै भएर, अभियन्ता मात्रै भएर चाहिँ देशले खोजे जस्तो जनताले खोजे जस्तो नपाउने अवस्थामा चाहिँ त्यो त्यतिखेर चाहिँ कसरी हेर्ने डाक्टर साहब? मैले यो भन्न खोजेको हजुरले सायद बुझ्नुभयो होला। अब समय कालखण्ड अनुसार यहाँको परिचय अथवा ट्याग फरक फरक हुँदै गयो। अब त्यसलाई कि यो असल नेपाली भन्ने ट्याग दिनु पर्यो र होइन भने नेतृत्वमा आउने अथवा नेतृत्वकारी भूमिका नआउन्जेल त खालि आलोचक अथवा समालोचक अथवा एउटा अभियन्ता मात्रै भएर बाँकी जिन्दगी जाने भने त डाक्टर साहब यदि यसलाई कसरी हेर्ने?
यो भाइले चाहिँ म को हुँ र मेरो भूमिका कस्तो हुनुपर्ने, मेरो भूमिका कस्तो भइरहेको छ भन्ने जो विषय हो त्यसमा जे बुझाइ छ त्यसले उत्पन्न गरेको यो समस्या हो। म चाहिँ त्रिभुवन विश्वविद्यालयको 25वटा किताब र 1000 आर्टिकल लेखेर देश विदेशमा प्रेजेन्टेसन गरेर भएको प्रोफेसर हुँ। म कुनै तपाईँले भने जस्तो मान्छे नै हुँ। बाई the way साथीहरूले मसँग मेरो विचार लिइहाल्छन्, त्यो क्रममा मैले यो विश्लेषकको रूपमा आफूलाई उभ्याएको मात्रै होइन भने म त मूलत एउटा अनुसन्धाता हुँ, मेरो पद प्रोफेसर हो। फेरि मलाई टिके प्राध्यापक त्यो पार्टीले टिको लगाएर दिएको प्रोफेसर पनि होइन, एकदम लडेर एक नम्बरमा आएर योग्यता पुर्याएर भएको प्रोफेसरमा पर्छु म नेपालमा। र त्यस्तो व्यक्तिलाई अब राजनीतिक विश्लेषक भनिदिन्छन्, त्यो चाहिँ उहाँहरूले मलाई दिएको ट्याग हो। म आफूलाई राजनीतिक विश्लेषक भन्नुभन्दा युनिभर्सिटीको प्रोफेसर हो भन्नमा गौरव मान्छु। प्रोफेसरको रूपमा उसले गर्नुपर्ने भनेको के भने लगातार अहिले तपाईँ भन्नुहुन्छ, अहिले आजको कुरा गर्नुहुन्छ भने जो आज यो नेपालका धेरैजसो नेता महानेताहरू या त तास खेलेर बसिरहेछन्, होइन भने रक्सी खाएर बसिरहेछन्। सुरेन्द्र केसी अहिले पनि म एकदम ठुलो जीवनको सबभन्दा ठुलो किताब लेखिरहेको छु र 300 पृष्ठ मैले यो 21 दिनमा लेखिदिन सकेँ। र यो कोरोना सकिँदा नसकिँदै म त्यो किताब लिएर बजारमा आउँदैछु। र मेरो मूलभूत गन्तव्य भनेको त्यहाँ हो, मेरो कार्यक्षेत्र भनेको चाहिँ त्यहाँ हो। म त्यहाँ खरो छु कि छुइनँ मलाई त्यहाँ हेरिदिनुहोस्। मैले गरेको विश्लेषण मिल्यो कि मिलेन, विश्लेषण गरेर मात्रै के हुन्छ? तपाईँ किन नेता नहुनु भएको? कति परिवारभित्रै कतिले भन्छन् तिमी किन मन्त्री भएनौ, तिमी किन, कति त मेरो पछाडि लागेका रहेछन्, किनभने म राजदूत हुन्छु अनि राजदूत भएर म अमेरिका जान्छु, 25 जना मान्छे लगेर त्यहाँ लगेर चाहिँ उनीहरूलाई तीभित्र चाहिँ जागिर इत्यादिको व्यवस्था गराइदिन्छु। त्यसकारण सुरेन्द्र केसीको पछि लाग्नुपर्छ भनेर कैयौँ मान्छे लागिरहेका छन्। तिनीहरूसँग म क्षमा प्रार्थी छु। मेरो गन्तव्य त्यो थिएन। म जीवनमा राजदूत हुन्न, म जीवनमा नेताको नजिक आउँदिनँ, पोसिबली म नेता पनि हुन्न होला। खालि एउटै कुरा के मैले नेपाली जनतासँग भनेको छु भने तपाईँहरूले मलाई केही पनि दिनु पर्दैन, मैले तपाईँहरूसँग केही माग्ने कुरा सोचेको पनि छैन, तर प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था नेपालको संविधानले गर्यो भने एक भोट माग्न एक दिन आउँछ है भाइ, मैले भन्नु भनेको छु। त त्यो भएकोमा बाहेक म जहाँ उभिएर जे भूमिका खेलिरहेको छु मेरो भूमिका यति मात्रै हो। योभन्दा बढी अब साथीभाइहरूले अपेक्षा गरेको हो भने अब सरी मैले त्यो चाहिँ गर्न सकेको छैन, जति गर्न सकेको छु त्यसको मूल्याङ्कन होस् भन्ने मात्रै मेरो आग्रह हुन्छ। र अरूप्रतिको पनि मेरो आग्रह यही नै, पत्रकार पत्रकारै रहनु पर्यो, नेता नेता जस्तो हुनु पर्यो, कर्मचारी पुलिस सेना पुलिस सेना जस्तो हुनु पर्यो। यहाँ कोही त्यस्तो भइदिएन। मेरो झगडा चाहिँ त्यहाँ हो। पुलिस अहिले झन् नेपाल प्रहरीका महानिर्देशकहरू मलाई लाग्छ आधीभन्दा बढी अहिले पनि जेलमै होला। नेताहरूको कुरा त महरा लगायतको तपाईँले किस्सा सुन्नु नै भएको छ। लोकमान सिंह कार्की भएको भए अहिले जम्मै मान्छे जेलमा हुन्थे। लोकमानले त्यो बालुवाटारसँग जोडिएका मानिसहरूलाई कारवाही गर्न आँटेपछि लोकमानलाई यिनीहरूले त्यस्तो बनाएको। सुशीला कार्कीलाई यिनीहरूले महाअभियोग लाउन लागि थालेका थिए। त्यसपछि तपाईँको यो सानो एउटा न्यायाधीश थिए हाम्रो यो सर्वोच्चका दीपक राज जोशी भन्ने, कसरी लखेटे तपाईँ देख्नुभयो नि त। हो, यो कुरा यहाँका राजनीतिक विश्लेषकहरूले बाहिर नल्याइदिएको हुनाले यिनीहरूमाथि अन्याय होला कि भनेर मैले औँलो उठाइदिएको मात्रै। तर म आफूलाई न राजनीतिक विश्लेषक ठान्छु, न मेरो चाहिँ पद प्राप्ति गर्ने गन्तव्य हो, न तपाईँले मूल्याङ्कन गरेको जस्तो ठाउँको मान्छे म हुँ। यसमा अलिकति मैले देख्दा भिन्न विचार ल्याउनु पर्ने हुन्छ।
ठिक छ डाक्टर साहब, म फेरि अब यही यसलाई अलिकति थपिहालौँ। अब यो म डाक्टर साहबलाई एकछिन म यहाँ अभियन्ताहरूको नेता बनाउँछु र हो पनि अभियन्ताहरूको अहिले अब यो अहिले जुन अभियान गर्ने थुप्रै अभियन्ताहरू आउनु भएको छ, उहाँहरूको म एक एक गरेर नाम लिन चाहन्न। उहाँहरूको एउटा अलायन्स बन्नुपर्छ अनि जुन खास गरी सरकारलाई यसो नगरौँ है, यसो गर्दा राम्रो हुन्छ है भन्ने जुन आवाज यहाँहरूको थ्रुबाट आइरहेको छ, त्यो आवाज त एकीकृत नभएको कारणले दरिलो नभएको हो कि भन्ने यो सबैले गर्ने गरेको प्रश्न हो। अनि यसमा डाक्टर साहेबलाई एक दुईचोटि हामी नेपालीको फोरममा बोलाउन कोसिस गरियो, त्यहाँ मेरो यो कारणले चाहिँ असहमति छ है साथी हो, यो कुरा क्लियर गर अनि म त्यो विषयमा बोलाउला भन्ने खालको कुरा आयो। अर्को कुनैले भन्ला त्यो बेलामा ल साथी यो विषयमा मेरो यस्तो छ, यसरी अब यो चाहिँ एउटा बोलेर मात्रै भएन, एउटा यो खालको पनि पार्टी हुनु पऱ्यो भने डाक्टर साहबको एउटा प्रष्टै विचार देखियो। तर उहाँहरूलाई नेतृत्व गर्ने खालको अथवा त्यहाँ बिचबाट एउटा युनिटी खालको चाहिँ जुन एउटा माहौल बन्नुपर्ने त्यो माहौल नबनिराखेको बेलामा डाक्टर साहबको भूमिका के रहन्छ?
होइन, मेरो त मैले आफ्नो बारेमा भनिहालेँ नि त, म जहाँ छु जे हुँ म त्यहाँबाट मात्रै आफ्नो भूमिका खेल्ने कुरा हुन्छ। जहाँसम्म तपाईँले इङ्गित गर्नुभएको कुरा छ, तपाईँ यो एक वर्षलाई मात्रै हेर्नुहोस् न, कुन कुन साथीले के के गर्न खोजे त्यसपछि के भयो मलाई भन्नुहोस् त। र डाक्टर सुरेन्द्र भण्डारीकै कुरा गर्नुहोस्, ज्ञानेन्द्र साईकै कुरा गर्नुहोस्, रमेश खरेलकै कुरा गर्नुहोस्, रविन्द्र मिश्र।
डाक्टर साहब आवाज काटिएको छ अलिकति, हजुरको फोन आयो जस्तो लागेको छ मलाई। दर्शक महानुभावहरू, डाक्टर साहबको फोन आएको हो कि भन्ने मैले अनुमान गरेको छु, म अझै प्रतीक्षामा छु। दर्शक महानुभावहरू, अलिकति आज प्राविधिक कमी कमजोरीहरू भएकै हुन्, सुधार्ने कोसिस भइरहेको छ, त्यसको लागि म क्षमा चाहन्छु। डाक्टर साहबको आवाज सुनिएको छैन, म अझै पनि एक्सपेक्ट गर्छु सायद डाक्टर साहबको फोनमा कसैले फोन गर्नुभएको हो कि भन्ने सोचिरहेको छु। डाक्टर साहबको लाइन काटिएको छ, म त्यसलाई दर्शक महानुभावहरू अझै पनि म डाक्टर साहब जोडिनुहुन्छ कि भन्ने प्रतीक्षामा छु। दर्शक महानुभावहरू, म उहाँलाई फेरि पनि जोड्ने प्रयास गरिरहेको छु, केही समय प्रतीक्षा गरिदिनुहोस्। डाक्टर साहब अहिले लाइनबाट रोकिनु भएको छ, फेरि उहाँलाई म रिक्वेस्ट पठाइरहेको छु। दर्शक महानुभावहरू, क्षमा चाहन्छु, उहाँको लाइन काटिएको सायद उहाँको अघि एकचोटि हामीले कुरा पनि गरेका थियौँ, बत्ती जान पनि सक्छ भन्ने पनि गरेका थियौँ, त्यस्तो नहुनुपर्ने हो सायद। म डाक्टर साहबलाई चाहिँ फेरि पनि जोड्ने कोसिस गरिरहेको छु।
यिनी हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, खास गरी नेपालको परिवेशमा विदेशमा बसेर पनि नेपालको बारेमा किन यो चर्चा गर्ने, किन चिन्ता गर्ने भनेर धेरैले भन्नुहुन्छ। त्यति हुँदाहुँदै पनि हामी नेपालको बारेमा नसोचिरहन, नबोलिरहन सक्दैनौँ। नेपालबाट कतिले चासो राख्न जरुरी छैन, बोल्न जरुरी छैन भनेर पनि भन्नुहुन्छ। तर पनि हामी निरन्तर यस्ता विषयमा कुरा राखिरहन्छौँ, उठाइरहन्छौँ। अहिले डाक्टर साहबसँग म फेरि कनेक्ट हुने सिचुएसन मैले देखिरहेको छैन, त्यस कारणले म यो लाइभलाई यहीँ अन्त्य गर्नुपर्छ भन्ने लागेको छ। म अरू एक मिनट जति ट्राई गर्छु। मैले डाक्टर साहबलाई देखिरहेको छैन, उहाँ जोडिने कोसिस मैले खासै गर्न जोड्न सकिनँ, त्यस कारणले म क्षमा चाहन्छु। दर्शक महानुभावहरू, फेरि हामी अर्को पटक डाक्टर सुरेन्द्र केसी सँग जोड्ने प्रयास गर्नेछौँ। अहिले उहाँ अनलाइनमा देखिरहनु भएको छैन, मेरो विचारमा सायद उहाँको इन्टरनेटमा समस्या आएको हुनसक्छ, त्यसको लागि म क्षमा चाहन्छु। र दर्शक महानुभाव, फेरि उहाँ सहित अन्य चर्चामा रहनुभएका व्यक्तित्वहरूसँग कुराकानी फेरि पनि गर्नेछौँ। अहिले को लागि म यहाँहरूसँग क्षमा माग्दै बिदा हुन चाहन्छु। ल, फेरि पनि क्षमा चाहन्छु दर्शक महानुभावहरू। म फेरि उहाँसँग सम्पर्क हुन सक्यो भने म यहाँहरू बिच आउनेछु। अहिलेलाई बिदा चाहन्छु।